Hello everyone, welcome back to my channel Khelanki Lepcha. अहिले चाहिँ म जाँदैछु बर्से गएको नि त। अहिले चाहिँ म आइपुगिसकेको छु यो जग्गामा। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एकदमै यस्तो यस्तो खालको छ जग्गा होइन, यस्तो खालको जग्गा रहेछ, मजाको मजाको जग्गा रहेछ। अहिले चाहिँ म यो चाहिँ एक्चुअलमा थर्पू भन्ने जग्गा रहेछ होइन। कता हो के हो, उहाँबाट चाहिँ welcome to Tharpu लेखिरहेको थियो नि त होइन। त्यहाँदेखि चाहिँ अन्त त्यसै कारण चाहिँ मलाई थाहा भयो अब यो चाहिँ थर्पू रहेछ भनेर। त्यहाँ चाहिँ वासरुम पनि यस्तो राम्रो रहेछ कि थर्पूको अलिक भित्र चाहिँ वासरुम पनि रहेछ यहाँनिर होइन। यहाँनिर जाम भएर भएको छैन, यति सेकेन्डले जाम हुन्छ। सो त्यही हो, म तपाईँलाई देखाउनेवाला छु के हो कसो हो, बाटोहरू कस्तो छ के छ भनेर चाहिँ। अलिकति बिचमा चाहिँ अलिकति रफ रफ टाइपको रहेछ बाटोहरू। हिजो चाहिँ बेलुका पानी परेर चाहिँ यस्तो छ रोड चाहिँ, धुलो उडेको छैन, एकदमै कुल छ। मजाले इन्जोय गर्दै जाँदैछ अहिले म होइन। सो त्यही हो, स्टे ट्युन। अहिले म तपाईँलाई देखाउनेवाला छु के हो कसो हो त्यहाँनिर, अब वर्षेमा फुल छ कि छैन भनेर होइन। अहिले चाहिँ म कहाँ आइपुगेँ त्यो मलाई थाहा छैन नि त कि। दरमदेनदेखि उकालो हेर्नुहोस् न वेदर यस्तो भइरहेको। दरमदेनदेखिको चाहिँ जब उकालो छ डरलाग्दो रफ रहेछ कि बाटो। यो बाटोले गर्दा मेरो हेलमेट पनि बिग्रियो। लु एन्ट्री गरेँ मैले चाहिँ भित्र। सो अहिले चाहिँ म यहाँ आइपुगिसकेको छु तलनिर गेटबाट छिरेर पनि यो पोखरीमा होइन। पुग्ने पुग्ने बेलामा चाहिँ यस्तो पोखरीहरू भेट्दो रहेछ होइन। यो पोखरी पुरा चिसो रहेछ, योतिर चाहिँ देखाउँछु ल पोखरी। यो यस्तो रहेछ यहाँ चाहिँ पोखरी, के को साउन्ड हौ, यस्तो रहेछ यहाँ पोखरी चाहिँ होइन। पुग्ने पुग्ने बेलामा चाहिँ अब चाहिँ जाने हो ट्र्याकिङ उकालो हिँड्दै हिँड्दै। कितना पिस? 8। सो गाइस, सो फाइनली अहिले चाहिँ म आइपुगिसकेको छु हिल्ले भन्ने जग्गा नि यो नि। अब यहाँदेखि चाहिँ ट्र्याकिङ जानुपर्ने रहेछ उकालो। यहाँदेखि चाहिँ 5 किलोमिटर रहेछ उकालो होइन। यहाँ चाहिँ यस्तो छ, यहाँनिर चाहिँ अब गाडीहरू यहाँनिर चाहिँ अब रोकेर चाहिँ हामी हिँड्दै जानुपर्ने रहेछ उकालो होइन। अम्बो हत्तो भयो नि हौ यहाँसम्म आइपुग्दाखेरि त। अब चाहिँ म स्टार्ट गर्न आँटेको हो वर्षे। ए यहाँदेखि चाहिँ जानुपर्ने रहेछ trekking. Welcome to Barsey Rhododendron Sanctuary. यहाँ चाहिँ चेकहरू गर्दो रहेछ हो। So let's go. Excited भएर हिँड्दैछ अहिले चाहिँ होइन। के होला हालत भरे हेर्दै जाउँ। यस, सो स्केरी रहेछ बाटो पनि, डरलाग्दो हुन्छ नि, धुम्म परेको होइन बाटो। अब चाहिँ एकदम स्पिड जानुपर्छ अरे। जाडो छैन न, नाकहरू रातो रातो भइरहेछ हेर्नु नि, यहाँनिर धुम्म भइरहेछ। अन्त चाहिँ बाटो कस्तो छ तपाईँलाई म देखाउँछु। पुरा हिलोहरू रहेछ बाटो क्या। हिजो बेलुका पानी परेर चाहिँ बाटो छ यस्तो भइरहेको बाटो छ होइन। वाह ठा। यहाँदेखि चाहिँ रहेछ, अहिले चाहिँ हामी बिचमा आइपुगिसकेको छ, तर पनि यहाँ खिचेको यहाँदेखि चाहिँ रहेछ 4 किलोमिटर, 1 किलोमिटर चाहिँ हिँडेछ। यस फाइनली 2 किलोमिटर कम्प्लिट गरेछ हो। अब छ लेफ्ट 3 किलोमिटर। सो अहिले चाहिँ 3 किलोमिटर हिँडेर सक्यो। अब चाहिँ छ 2 kilometre left, 2 kilometre left. अब चाहिँ छ 1 किलोमिटर लेफ्ट। दिन यस्तो भइरहने उस्तो भइरहेछ। यहाँ चाहिँ लेक यता यता चाहिँ पानी रहेछ, उता चाहिँ सुकेको रहेछ क्या। खतरा रहेछ लेक चाहिँ। दिन राम्रो भए चाहिँ दामी हुन्थ्यो नि नि। वाह खुसी लाग्यो, घाम लाग्यो, पानी पर्नु आँटेको थियो अघि त, पानी परि पनि सकेको थियो एक दुई थोपा होइन। अहिले चाहिँ घाम लाग्यो, वाह क्या मजा आयो। दामी रहेछ नि त नि उता फुल नि झन्। अँ उता दामी रहेछ नि, त्यही त। अम्मा के बेसी मान्छे बोलेको त्यहाँ चाहिँ के छ हौ? ए लज रहेछ। ए अन्त त मान्छे त सानो हल्ला होइन हुन्छ। कस्तो वाउ दामी रहेछ दामी।
लु हेर्नुहोस् फुल फुलेको, यति बेसी फुल फुलेर यो चाहिँ एन्ड रहेछ नि त, यो चाहिँ लज रहेछ होइन, यो चाहिँ वर्षेको एन्ड प्लेस। यहाँदेखि चाहिँ उता छैन रहेछ जग्गा नै। अघि हामी तल हुँदा पुरा हल्ला गर्दै थियो यहाँ माथि होइन, भरे यो जग्गामा हल्ला गरेको रहेछ नि त। यहाँनिर चाहिँ आउनु छ भने चाहिँ नि अप्रेल 5th first अप्रेलमा आउनु पर्दो रहेछ, किनभने अब अहिले पनि छ फुल तर एकदमै कम्ती मात्रामा छ। पहिला चाहिँ डल्लै जति यो रुख छ डल्लै फुल हुन्थ्यो रहेछ नि त होइन, अहिले चाहिँ एकदमै कम्ती छ, तर पनि भेटाएँ। भो हेर्नु न, पहिला झन् यो रुख डल्लै फुल फुलेको थियो रहेछ होइन, डल्लै छ नि त फुल। ए यहाँ चाहिँ ट्याङ्क, यहाँ चाहिँ ट्याङ्क लिएर पनि बस्नु सक्दो रहेछ होइन। आएर यहाँ त खाना पो पाउँदैछ त हौ। से गाइस फाइनली हिले पनि आइपुग्यो 5 किलोमिटर होइन, कम्प्लिट पनि भयो। अब चाहिँ यहाँ चाहिँ जिरो रहेछ नि त, यहाँ परदेखि चाहिँ उता कहीँ जानु पाउँदैन रहेछ, गार्डहरू बसिरहेको रहेछ होइन। सो फाइनली आइ पनि पुग्यो, अब चाहिँ फर्किएको। मजाको रहेछ। वासरुम रहेछ यहाँ तल, यहाँनिर चाहिँ लज रहेछ, यहाँ चाहिँ खानाहरू पाउँछ होला भनेर सोध्नु गएको थिएँ, बट यहाँ चाहिँ अर्डरको खानाहरू मात्रै पाउँदो रहेछ, जो चाहिँ यहीँ स्टेहरू गर्छ उनीहरूको लागि रहेछ यहाँनिर चाहिँ हो। अन्त चाहिँ तलबाट चाहिँ टु विलर्स होस् चाहिँ गाडी होस् फीहरू पर्दैन रहेछ होइन, टिकटहरू पर्दैन रहेछ, खालि जो जो भित्र पस्छ एकजनाको चाहिँ 100 रुपिस रहेछ पर हेड। तलदेखि पनि टाढो रहेछ। अब चाहिँ वर्षे भएर पनि टुर गरेर पनि फर्केको हो, पुरा भन्दा पनि पुरा। यो चाहिँ हो लेक। अघि चाहिँ यहाँ टक्कै लेकमा आइपुग्नु साथ पानीको सिमसिमसिम हुँदै थियो, तल पुग्दा चाहिँ घाम लाग्यो, अहिले फेरि राम्रो छ वेदर। यो चाहिँ लेक रहेछ होइन, यस्तो लेक चाहिँ कतिवटा जस्तो छ अरे, बट अहिलेसम्म हामीले दुईवटा मात्रै लेक भेट्यो हो। अब चाहिँ सकेको, अब चाहिँ एकैचोटि गान्तोकमा भेट्छु, एक खाना खानुपर्छ। हेर्नुहोस् न गाइस, यो कुकुरले चाहिँ नि मेरो सातो खायो, म टाढोबाट देखेँ यस्तो ल्या लियोपर्ड जस्तो लाग्यो होइन, के हो भनेको त। हेरेँ दर्शक मलाई हेर्नु गयो भित्रभित्र सुन्नुहुँदैछ गाइस, पछाडि पुरा इन्जोय गर्दै हुँदैछ। सो यस फाइनली ट्र्याकिङ पनि गरेर आयो, मजा आयो, एकदम मजा आयो होइन। यो तलको यो दरमदेनदेखि उकालोको रोडमा ट्राभल गर्नुभन्दा मजा चाहिँ ट्र्याकिङमा आयो। खुट्टा त दुख्यो, तर यो दरमदेनको रोडले चाहिँ मैले डल्लै मैले चिन्ने बहिनी पो रहेछ। हेलो गाइस, सो फाइनली म चाहिँ आइपुगेको छु। कति वर्ष बादमा वेट गर्दा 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 यो स्वर्ग जाने सिँढी होइन, पहिला चाहिँ हामीले पढेको स्कुल टाइममा स्वर्ग जाने सिँढी लेप्चाहरूले बनाएको यस्तो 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 एउटा स्टोरी नै छ होइन, त्यसमा चाहिँ म आइपुगिसकेको छु आज। त्यो चाहिँ यही हो। स्वर्ग जाने सिँढी चाहिँ इन्कम्प्लिट रहेछ हो, प्रोसेस अन्डर प्रोसेसमा रहेछ। साई मन्दिर पनि रहेछ दरमदेनमा, रोडकै छेउमा रहेछ साई मन्दिर। हेलो, कस्तो दामी रहेछ हौ बनाएको। खाना खानु गएको अब यो होटल नामगेलमा, पहिला पनि यही होटलमा खाएको थिएँ हो, यो ब्रिजको यहाँनिर। कस्तो डरलाग्दो भोक लाग्यो, बिहानदेखि केही भएको खाएको छैन, यही हो खाएको। कस्तो भोक लागिरहेको थियो, कस्तो आराम भयो, दामी रहेछ मटर पनिर। यहाँ चाहिँ क्रिकेट म्याच हुँदो रहेछ हो। हेलो एभ्री वान, म चाहिँ अहिले आइपुगिसकेको छु घरमा होइन। एकदम डरलाग्दो थाक्यो, कस्तो डरलाग्दो थाक्यो बाटोले गर्दाखेरि। बेसी वक गर्दा त अब अलरेडी खुट्टा दुख्छ दुख्छ, तर चाहिँ अब त्यो दरमदेनको माथिसम्म चाहिँ रोड राम्रो रहेछ। त्यहाँदेखि जब उकालो जाने बाटो चाहिँ बाटो पिसै छैन रहेछ होइन। डल्लै मेरो त त्यो बेसी उफ्रेर हेलमेटको त्यो उयो पनि झऱ्यो यस्तो साइडको पनि होइन। मेरो फर्स्ट एक्सपिरियन्स थियो, कहिले गएको थिएन बर्सी होइन, गएँ मजा आयो, जानु इच्छा थियो। त्यहाँदेखि चाहिँ त्यो लेप्चाको घारी जुन चाहिँ त्यो स्वर्ग जाने बाटो थियो, पहिलानिर हामीले त्यो प्राइमेरीतिर पढेको थियो होला त्यो स्टोरी होइन। मलाई कता सपना जस्तो मात्रै लाग्थ्यो, बट हो रहेछ, अहिले गएर देखेँ। तर त्यो इन्कम्प्लिट रहेछ, वर्क चल्दैछ कामहरू होइन, त्यहाँ पनि गएँ होइन। सो मजा आयो मेरो टुर चाहिँ होइन, एकदमै बेस्ट भयो। थाके पनि, अब त्यो के गर्नु, अब बाटो त्यस्तै थियो। सो त्यही हो मेरो आजको भ्लग चाहिँ मेरो यहीँसम्म हो। So bye bye, see you next video, bye.